भएको छ, पहिलाभन्दा ल्याइदिनु भएको छ, कर्ताहरूलाई धेरै सहयोग गर्नुभएको छ, तर पुरापुर सहयोग आज भएको मैले पाएको छैन। सानो दुईजना ठिक ठिक टाइममा लिएर जान सम्म रहँदाखेरि तपौता कष्ट होला, दिसम्बर होला, दिसम्बरलाई त्यो त्यसो भएको हुनाले पहिलाभन्दा तुरुन्तै आउनु पऱ्यो, पाँचै ठाउँमा आउनु पऱ्यो, एक ठाउँमा कोइला लिएर कोलाहल गरेको यस्तो प्रकारको दृश्य देखिएपछि ती जानी लक्ष्मणा भरेकी नारीले पतिसँग सोध्नुभयो, हेतु हे मेरा पति, ती नारी किन चाँडै बिदा भएकी छन् भनी भन्दाखेरि यो कुरा मैले कीर्तन गर्दै गर्दै आउनुभएको याजकना भरेका मुनि आउनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, गोविन्द हरे मुरारे।
गोविन्द गोविन्द हरे।
नारीले नमस्कार गर्नुको सारा बताउनुभयो, बाबु यो नारीले अघि अघिल्लो जन्ममा पञ्चेका बेलामा पत्रा परेको छ, खपडेरोले छोपेको माइसा मलाई सन्चो भयो भने मेरा पति बाँचे भने मैले घरमा गएर 300 500 700 900 1100 पूजा गरेर मैले अनि लक्ष्मणा नामरीकी नारी सारी पतिव्रता नारी हुन्थ्यो। मेरा तीर्थ भने पनि, दान भने पनि, पुण्य भने पनि, यस भने पनि, कीर्ति भने पनि, आदि भने पनि, भगवान भने पनि मेरा पति हुनुहुन्छ भन्ने विचारले पतिको सेवा गर्नुभएकी व्यक्ति नारीको पतिव्रता धर्मको प्रभाव पुण्य र अनि भगवान कृष्णलाई सम्झेर स्नान गरेको पुण्य प्रदान गरिएको दुईटा पुण्य जोडिएको हुनाले त्यो चाहिँ मरेको जुन खपडे रोगले मरे जस्तो भएको प्राणान्त भएको धन्य वायु शेष रहेको त्यस्तो प्रकारको प्रणाम गरेको त्यस्तो पुण्य थियो, त्यसले आँखा खोल्न सुरु गर्यो। आँखा खोल्दा खोल्दै हेर्दाखेरि त अनि यसरी ठुलो उठेर बसेको छ, वरिपरिबाट मलाई घेरेका याजक नामरेका पनि गाली गाउनुभएको अनि लक्ष्मणा गरेकी नारी गाउनुभएको थियो। यस्ता प्रकार जिस्काएपछि अब याजक गरेका मुनिले भगवान् कृष्णको जयो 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 अनि गङ्गाजीको महिमा जयो जयो जयो, गङ्गास्थानको महिमा जयो जयो भनेर पुकार गरेको। त्यसले दिएको मलाई किन बाँधेर ल्याएका छौ, तिमी त मर्यो त्यही भएर ल्याएको, घर राख्न भएन क्या जलाउनु पऱ्यो भनेर। अनि मेरो दुलै पनि आएकी लट्टा फिलेकी साह्रै रोइरहेकी आँखामा आँसु परेको ल्याए, मलाई पनि मऱ्यो हजुरलाई मऱ्यो भनेर जलाउन ल्याए, मेरा पति बिना म रहन सक्दिनँ भनिकन मैले विचार गरेर पतिकै साथमा सती जाउँला भनिकन मैले पनि प्रार्थना गर्नको निम्ति आएको मेरा पति आज हजुरले आँखा खोल्नुभयो, बाँच्नुभयो, यसको रहस्य के हो मैले बुझ्न सकिनँ भनिकन जब उहाँले भन्नुभएको थियो, त्यसो बेलामा याजक नामरीका मुनिले भन्नुभयो, सबैले सतर्क भएर सुन्नु, तपाईँहरू मलाई भएर आउनुभएको छ, ती आजै जाने मरे जस्ता भएका खपटे रोगले प्रान्त भएका जुन त्यसपछि कर्णबोधुन तिनकी दुलै शोभनाले गरेको पतिव्रता धर्म र माघ महिनामा एक दिन गङ्गा स्नान गरेको पुण्य कृष्णलाई अर्पण गरेको पुण्यले गर्दा आज कर्णबोध यसरी बाँचेको। अब तिमीहरूले के गर्नु पर्दैन, आश्चर्य मान्नु पर्दैन। अब तिमीहरूले गरगहनाहरू कपडाहरू ल्याएर अनि यिनलाई दुलादुले बनाएर श्रृङ्गार गरेर मालाहरू पहिराइदिएर भगवान्को जय जयकार गर्दै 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 के गर्नु भने अनि आफ्ना घरमा लैजानु। बाबु शोभना तिमीले पनि पतिका साथमा 300 500 700 तिमीले पतिका व्रतहरू गर्दै जानु, भगवान्को यस्तै प्रकारको आराधना गर्नु, केदेखि पाउसम्म पूजा गर्दै जानु भनिकन भनिदिनु भयो। यादव नाम गरेका ऋषि बिदा भएर हिँड्नुभएको छ। अहिले ती चाहिँ त्यसपछि कर्णबोध अनि शोभनालाई त्यसपछि अनि दुला दुले बनाएर श्रृङ्गार गरेर मलाई नि बनाएर आएकाले जन्ती भनेर लिएर सोनिकेत भनेर आफ्ना दरबारमा लानुभयो। भगवान्को अनि त्यसपछि यस्ता प्रकारको कृपा हुन्छ, पुण्यको यस्ता प्रकारको त्यसपछि अनि अवस्था हुन्छ, धर्मको यस्ता प्रकारको अवस्था हुन्छ। गइसकेपछि गुरुले बताए अनुसार एउटा लक्ष्यवर्ती गर्दाखेरि 13जना ब्राह्मणलाई वरणी गरेर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रद्वारा होमन तर्पण मादनहरू गर्दै 300 500 700 1100 पतिको त्यसपछि एक दिन उहाँले समापन गर्नुभयो। पतिका साथमा छोराहरू हुँदै गए, ती सबै छोराहरूका साथमा बुहारीका साथमा आज ती शोभनाले यी बत्तीहरू गर्दै गर्दै जानुभएको पुण्यले गर्दा उहाँको पाप पखालियो, भगवान्मा को पाउमा प्रेम भक्ति उत्पत्ति भएको छ। त्यसैका प्रभावले द्वारा उहाँले देवता त्यागेपछि वैकुण्ठमा जानुभयो। ज्ञानको पराकाष्ठा के हो यहाँहरूले सुन्नु भएको छ कहीँ? ज्ञान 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 मार्ग ज्ञान मार्ग ज्ञान मार्ग भन्दै हिँड्छौँ नि हामी। भक्ति मार्गको पराकाष्ठा छैन, सबभन्दा उच्च भक्ति मार्ग नि यो हाम्रो भक्ति मार्ग हो। कर्मकाण्ड पनि हो ज्ञान मार्ग, तर ज्ञानको पराकाष्ठा भनेको के हो?
धर्मज्ञ हुनु, धर्मज्ञ हुनु भनेको ज्ञान प्रकाश हो। त्यसो भएले मानिस के हुनुपर्छ भने धर्मज्ञ हुनुपर्छ, धर्म जान्ने हुनुपर्छ, धर्मको पालना गर्नुपर्छ यतापट्टिबाट। अनि उपरान्त फेरि त्यसपछि अनि चरी भुजङ्ग नाम गरेका राजा, जय नाम गरेका त्यसपछि अनि सज्जनता छन्, जय नाम गरेका राजा बच्चनले अनि उनकी पत्नी सत्यवती हुन्छन्। जुनसुकै पत्नी भगवानको शिरदेखि पाउदेखि शिरसम्म पूजा गरेर आरती गर्नाले हाम्रा मनले नराम्रो कुरा सोचिरहेको छ। यी पूर्ण शब्दहरू यस्तो प्रकारको व्यक्त रहेछ त्यो पाठमा हुन्छ। 500 पति भगवानको शिरदेखि पाउसम्म मन नै हाम्रो मोक्षको बन्धनको कारण छ। अनि त्यसपछि मनले गरेका पाप नसक्छन्। 900 पति भगवानको शिरदेखि पाउसम्म अनि त्यसपछि पूजा गरेर आरती गर्नाले हाम्रा पञ्च ज्ञानेन्द्रिय भए मन बुद्धि चित्त अहङ्कारले गरिएका पाप नष्ट हुन्छन्। 1100 शिवजीको नारीले आफ्ना पतिका साथमा, आफ्ना छोराका साथमा, बुहारीका साथमा, आफ्ना परिवारका साथमा यस्ता प्रकारको लक्ष्य गर्दै गरी जानुपर्छ। सके कपासको बिरुवा लगाउनु, हुर्काउनु, मलजल गर्नु, कपाल लेख्नु काट्नु, नसके अनि त्यसपछि धागो किन्नु काट्नु, नसके आफ्नो त्यसपछि सो आर्जनद्वारा दस आर्जनद्वारा कमाइ गरेको पैसाले गृह ल्याएर पनि यस्तै प्रकारको महोत्सवमा भगवानको शिरदेखि पाउसम्म पूजा गरेर भगवानलाई आरती गर्नु यो नारीको परम धर्मको कारण छ। अनि यस्ता प्रकारको धर्मका कारणले गर्दा पतिलाई राम्रो हुन्छ, सन्तानलाई राम्रो हुन्छ, आयु आरोग्य प्राप्ति हुन्छ, अनि भगवानका त्यसपछि अनि चरण कमलमा अनि भक्ति उदय हुन्छ। यस्तो प्रकारको गहिरो जुन गोप्य कथा थियो, मैले छोटकरी भने यो कथा स्वयं हामी जगतका प्राणीहरूको कल्याण गर्नका शिवजीले आफ्नी भार्या धर्मपत्नी पार्वतीका निमित्त बताउनु भएको थियो। शौनकजी भनिकन नैमिषारण्यका क्षेत्रमा रहनुभएका शौनकादिका सूतीले बताउनु भएको थियो। त्यही कथा संक्षेपमा यहाँहरूलाई पनि मैले बताएर फेरि यस्तो यज्ञमा गरिएको सहयोग, आएको, दर्शन गरेको, पूजा गरेको, पढेको, पाठ गरेको धर्म हामी सबैलाई प्राप्त हुँदो रहेछ, सहयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेर यहाँहरूले आजभन्दा भोलि सबैले आफ्नो ठाउँबाट सहयोग गरेर यो यज्ञलाई भव्यताका साथ सुसम्पन्न गराइदिनु हुनेछ भन्ने आशा गर्दै त्यही कुराका निमित्त यहाँहरू सबैका प्रति मैले करजोरी बिन्ती गर्दै अहिलेलाई कथा विश्राम गर्छु। श्री कृष्णार्पणमस्तु। आरती गर्नु बाबु, आरती यसैको हुन्छ। हरि ओम महाराज पार्थिव गोरजः पितुरप्रायदमभिः देवः सदा पृथिवीर्यति विदितसयात्वैकं वदते तम उद्वयन्तम सत्परिचः पसन्त उत्तरमदे वन्दे वक्रासुरमगनमजोतिरुतममौलुतं जातवेदसं देवं वंशिके तव दृशिविशासूर्यमा पादं हर्यं। त्यो बत्तीमा फुल नपार्नु होला, फुल आगामा पार्नुहुन्न कहिल्यै पनि। यहाँ पूजा गर्दा अग्निमा फुल नपार्नु होला, सुन्नुहोस् है, आगामा फुल नपार्नु होला, सम्झाउनु है नानी। आगामा फुल कहिले नपार्नु, कानमा फुल कहिले नराख्नु, शालिग्राम स्वर्णगन्ध कुश पुस्तक भैमा कहिले नराख्नु, झुटो कुरा कहिले नबोल्नु, झुटो कुरा भएका ठाउँमा कान थुनेर हिँड्नु। ल ल उठ्नु, जल घुमाउनु।
भुवनेश्वरवन्दितचारुपदं परकोजलकोमलकान्तरुचिं रुचिकान्तपिशेखरकल्पतरं तरलपटलकबरीन्द्रहितिं किशोरीन्द्रवेदे प्रतिपन्नपकसन्निहितं हितसाधु सुविहितकल्पतरं तरुणी गणनूतनपुष्पकरं शरणागतराक्षणदासतमं तमसाधुको बलसङ्गकरं करपद्मविलाकुसुवास्तव भगवान् शरणं रणखण्डितदुर्जमपुं भजनामबलं वरवेदविकासुरदासनमामि हरिं।
राख्नु सबैले फुल्ने र श्रोताकर्ताहरूले फुल्ने राख्नुहोस्। सबै आफ्ना तोर्मा अमृतम गमय लोका समस्ता सुखिनः भवन्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वन्दे उमापतिं सुरवरं, वन्दे जगत्कारणं, वन्दे परं, वन्दे वदनाथरक्तफलदं, वन्दे शिवं शङ्करं। कथा कथा संवर्ण वर्णनिलिम्पले धरि विलोलनि शिवल्लरी विराजमान मूर्धने यमाया मधुकैतव परमतिनि यमाय हरि प्रसीद प्रसीद महापुर जगतु खिलेश प्रसीद विश्वेश्वरिकाय विश्वं त्वयि सती चराचरेश श्रीराम राम रघुनाथ सन्ति देवा अगनेनाय शुभकार वायुना निवेदाना यो समादोरा नमेनो ओ नमः विधेम कायेन वाचा मनसङ्गिरवः। जय बोले सिद्धिविनायक गणेशजीको, दुर्गा भवानी माताको, अम्ब सदा शिवजीको, लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवानको, गोविन्द भगवानको, धर्मराज भगवानको, श्री श्री नारायण भगवानको, कक्काका इष्टदेवहरूको, 84 सिद्धहरूको, सहस्र चन्द्रमाको, भगवानको, भागवत एकाह ब्रह्म यज्ञको, लक्षदीप महोत्सवको, अभिषेक महोत्सवको, सुन्ना पूजनको, ईश्वर शिवजीको, महादेव देवीको, अर्जुन दाई झुन्टुकी खोला फला देवीको, जैतुन खड्क देवीको, सत्र महाराजाको, महाराजाको देवीको, भयासुर देवीको, गण्डकी माताको, भगवानको, परमात्माको, सम्पूर्ण गौमाताहरूको, सम्पूर्ण गुरुवरहरूको, सुकादि महामुनिहरूको, पराशरादि महामुनिहरूको, सीता रामका भक्तहरूको, राधा कृष्णका भक्तहरूको, शिवजीका भक्तहरूको, सूर्यका भक्तहरूको, लक्ष्मीका भक्तहरूको, दुर्गाका भक्तहरूको, अग्निका उपासकहरूको, भक्तिहरूको, माता पिताका भक्तहरूको, सेवाकारी वर्गहरूको, सत्य सनातन धर्मको जय राधे।
हजुर हजुर, जय जय म ए घरै। हजुर, चाहिन्न चाहिन्न, परिचय पत्र बनाइन्छ। हजुर, ए ल
दत्त उठाउ त पहिले बसी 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 नभए ज्वालो तिमी त्यो राखेर राख त्यहाँ होइन। त्यही अग्ने पुनन्तन्मया बाबु हरि उठेर एकै आदौ चतु सर्वाङ्ग त्यसै आराधकं पापं तैमा पुनरेका सत्र पापहरू भव।
दाजु।
शान्ति बाङ्लाका भाइ लौ। अब फेरि मैले एकचोटि कवि मैले सबैलाई कार्यक्रम पूजा बनाएर 7 बजे यहाँ तयार भएर बस्नु, अँधेरो नबन्नु, चिसो नबन्नु। भाउजूले मलाई 2 बजे पूजा सक्दैन भन्नुभएको, यो सालले 2 बजे पूजा सकिन्न। त्यसो गर्दाखेरि यहाँहरूले
के छ फुलको?
कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे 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 कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, मायाको जीवन।
भन्दाखेरि होइन, मलाई भनेको नि भन्छ, कुर्ती पनि म 70 रहेछ, मैले कुर्ती ल्याउनु पर्छ भनेको छु मैले त्यहाँ।
यति गरेपछि त हरिको हाजिर के अरे हाजिर लगाइयो थियो भन्ने त हुने भयो नि, होइन? हाजिर लगाइयो थियो भन्ने त भयो। त्यही त देख्नुहोस्, बिहान 7 बजे आएर आलु सिजाउँदै हेर्नुहोस् भन्न त पाइयो नि, होइन?
धन सम्पत्ति भन्दा भन्दै जान लाग्यो सास।
एकैचोटि दृश्य अझ यो आटा पनि खोल्नु।
पाल्टा चलाएको हाल्नु त एउटा फोटो।
मैले बढाइदिन्छु है पख।
पूर्वाशान्तिदेवा हरि ओम जगौ शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्ति च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
त्यही त 50को भयो, तिमी त भर्खर यत्रै छोरो बल्ल जन्माएको छौ, हाम्रा बिहा गरेर नाति आउने बेला भयो। हिजो।
पौत्रैरे सकल सुखैरिहायनं शतं च दीर्घायस्य यो खते खनिता जस्मै तत्त्वा खनामे मतो दीर्घारुत्वाय शतबलेश। मन्त्र पढ्दै फटाफट बनाउने नि। सुपारी राखौँ, दुबो राखौँ, सच्ची राखौँ, बेसार राखौँ, जौ राखौँ, दुबो राखौँ। चन्द्रमा है दौरो त्यहाँ राख्ने, यहाँ अगाडि लिनु होइन, सबै तोडेको दौरो त्यहाँ राख्ने होइन, यहाँ ल्याउनुहोस् कि यीको बनिरहेको। त्यहीँ बस्नु, त्यहाँ तिलनिया पूजा गर्नु। बाबु तिमी त्यही रुद्रीमा बस्ने हो। चन्दन चढाउनु, गन्धद्वारा रत्न कपोता करिन्दाङ्गे परमेश्वर अक्षता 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 फुल चन्दन अक्षनातिर दुकत तो कत शोभा नवविभ्रान विषयमति योजना विन्दते हरि। शरीरमा पूजा सामग्रीहरूमा हरि ओम अपवित्र पवित्र वा सर्वताङ्गतोपि वा लाभा फुल अक्षता लिएर हात। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तारक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यसदन्तु जजा।
विष्णोररातमसि विष्णो न प्रेतो विष्णो रसि विष्णो ध्रुवसि वैष्णवसि भिनवेत्वा अग्निर्देवता वातो देवता शान्तिरोधया शान्तिरेम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। गणाध्यक्षो फलचन्द्रो गजाननं दर्शे धन्यामि जगते शृणुयादपि विद्यारण्य विलायतो परिवेशे निर्मे तथा सङ्ग्रामे सङ्ग्रेशे विघ्न सजायते अभिषिता सिद्ध्यर्थो प्रीत सुरासरे पेनबलि कुठाराय गणाधिपतये नमो नमः। हरि ओम विश्वदेवताय नमः। हरि ओम कुलदेवताय नमः। खान देवताय नमः। ग्रामदेवता नमः। महेश्वराय देवी हरि ओम अम्बे अम्बिका बालिके नमामि कसन सरसो स्वगवती कांचनवासी हरि ओम जगन्मंगलमूर्तये नमो विघ्न विनाशनाय। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम विष्णु हरि ओम विष्णु हरि ओम विष्णु श्री परमात्मने पुराण पुरुषोत्तमाय श्रीमद्भगवतो महासर्जनता कुकर्णिमा तथा विष्णु पदस्थै पशुपता प्रतिभागे फाल्गुन पद्मासे शिशिर ऋतौ शौर्येण फाल्गुन पद्मासे चन्द्र मार्ग पद्मासे शुक्लपक्षे आदौ दयो स्वस्थ निपत्तो भक्तो व्यापन पूर्णिमा शुक्ल चन्द्रमार्गेण हरिहर परप्राप्ति कामनार्थं सत्र चन्द्र दर्शन व्रतो व्यापन कर्म गत्यन्त सिद्धमार्गमा उदन पूर्वक स्वतन्त्र दर्शन व्रत चन्द्र भवन पूजन कर्म च अहं करिष्ये परिजलधारैके कर्मकं तथा तदङ्गतेन दुर्गभवानी पूजन प्रसवते पाठ पारण विक्रम च। केही ठाउँमा नेपाली शास्त्राचार लेख्नु, जौरा फुल राख्नु होइन। यही सूर्य सहस्रांशो पुरुषाशे जगत्पते अब वसोराय वसोरा नमः पितामहे वसोराय वसोरा नमः प्रपितामह वसोराय वसोरा नमः तन्नति करोमि नति करोति वैश्वानरसता सर्वदिवासरि सत्वारुणकं ध्यानम् आसनम् आवाहनं नमो नमः। खोलेर हात जोड्नु। शुभं भवतु कल्याणम् आरोग्यं सर्वसम्पद सर्वशत्रु विनाय। दुई गाईले एकै ठाउँ गर्नु। हरि ओम शुभं भवतु कल्याणम् आरोग्यं सर्वसम्पद सर्वशत्रु विनाशाय दीपो ज्योतिं। हरि ओम ध्यानम् पादम् अरुणात्म पञ्चामृतं संसार्थे गन्धार्थे पुष्प हरि ओम कल्पावादि सत्यनायक पञ्चलोक पाले समत कुल समत कुल पितृभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो पितृभ्यो सर्वतस्कृत्वा सर्वं जगोतं यत्र भाविभूताय मतपदेशानातर्वहिताय समीमातो जसपाद सति सपता इन्द्रपाय दशाय मतं दिव्यकृपागौरव
हजुरको बस्ने भएन यहाँ,
पूजामि
यहाँ पूजा गर्दै गरौँ, त्यहाँ त हुँदै गर्छ, भइराखेको छ, चल्दैछ, त्यहाँ त अरू
सर्वेश्वराय नमः शिव पूजन श्री सिद्धि पद श्री गणेशाय नमो नमः। सर्वाङ्गं पूजयामि। बेलपत्र दुबो चढाउनु। कपालको त्यहाँ नजिक
हरि दाइ पञ्चगव्य कहाँ राख्नु हरि दाइले? पञ्चगव्य उहाँ रहेछ पञ्चगव्य।
बाबु
औँठी त्यसमा छ कि तमरामा?
शालिग्राममा पिरानी जल, अर्घ, लङ्गमजल, पञ्चामृत, गङ्गाजल, शुद्ध जल सबै फुलले चढाउ त।
पल्लो तमरामा छ कि हेर्नुहोस् त त्यसमा।
फलमार्यमा गणपत्यादि पञ्च एतं देवताभ्यो नमो नमः। धनराजा समङ्गल वेणु ज्योतिक राजा वा तस्मात् प्रदानेन मम तन्त्रिकलं फलम्। गणपत्यादि पञ्च एतं देवताभ्यो। लौ फुलले राजरन्त शशाङ्क चक्रम सकिरीट कुण्डलं सपीतवस्त्रं सरसिरुवेक्षणं सहार पक्ष तलको समाविनु श्रीचय चतुर्भुजं नमस्करोमि गणपत्यादि पञ्चादेवताभ्यो नमो नमः। हरिं विष्णवे नमः विष्णवे नमः विष्णवे नमः। शङ्खघण्टा
तपाईँ धुपमा है, मेन धुपमा पहिला पहिला ल्याउने मेन जो हो।
बाबु तिलक। हरि ओम वसो पवित्रमसि सदलारं वसो पवित्रमसि सहस्रधारं देवता सलित पुनातु वसो पवित्रेण सदारेण सुख काम दुःखर्यम पादम अरमात्म पञ्चामृतं संस्थाथे गन्धार्थ पुष्पाञ्जलि देवस्त्राय नमो नमः।
पूर्वे इन्द्राय नमो नमः नमः सन्ताय सहस्रमूर्तये सदबाधा विभागे सतां देवी शास्त्रे सहस्रकोटि उदाहरणे नमः। अग्नय अग्नेश्वराय नमः। हरि ओम पादं परमात्मं पञ्चामृतं बलभद्रं श्रुताब्दिगत्राच पुष्पाश्री अग्ने अग्नेश्वराय नमः। तालौदो पदेशामितो पचारे पूजयामि स्थापयामि। अग्नय अग्नेश्वराय नमो नमः। नमो नमः। यमया गच्छ याजित सुप्रसन्नो भवतु भव पादं राजं पञ्चामृतं बलभद्रं सर्वत्रार्थे गङ्गा सहित पुष्पाश्रीमामि नृत्य नृत्येश्वराय नमो नमः। यदि पाला सल्काइनु, पाला पाला सल्काइनु।
पाला तेल चाहियो।
नृत्य गच्छ यादित सुप्रसन्नो भवतु भव हरिमर यताल हुदुपति सामिल पदरे नृत्य नृत्येश्वराय नमो नमः। बाबुको अगाडि त्यही पत्नीमा पूजा गर्नु घडीमा पश्चिमी वरुणेश्वराय नमो नमः। पादम परमात्मा पञ्चामृतं फलभातं गङ्गा पुष्प माथिल्लो चौकामा बलवर्धन यावत् पूजां करोमि तावतं सुधारि पूजा कलशमा लिए नमो नमः नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च हरि ओम नमः। ध्यानम् आसनमावाहनं सागरात्म पञ्चमे तले च उपेन्द्रदान मुदा पर्यन्तं काश्यपत्रास्मत पतिवित्रे यत्रे दिलप्रसाद मुक्ताय पशुस्वरूपाय नमो नमः नमस्करोमि। आदि नारायण सूर्यनारायणको पूजा गर्नु। तिराञ्जल अर्घ लङ्कजल पञ्चामृत गङ्गाजल अक्षता फुल चन्दन जौतिल दुबो बेलपत्र नचढाउनु लाभाहरू। शङ्करात्मने नमो नमो पार्वतीनाशनाय विश्वात्मने सततरङ्गमाय सानुरुद्धानमिने विदार भवाधिपताय नमः सयते नमस्करोमि दासादित्य गुण। बाबु एकचोटि उठ्नु पर्यो, अर्घ कटोरा लिएर आउनु पर्यो, अर्घ कटोरा। हरि ओम नमः। सहस्र किरण सर्वव्याधि विनाशन किरणात्मजातम संज्ञा सहित रहे दिवाकर नमः पापम नाशय भास्कर परिव्राज विश्वात्म त्रिभुवन सूर्यनारायण पुष्णे मखगाय नमो नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमस्ते। अलि सरमला हामी अगाडि जाम्ला फेरि सक्ने भएन। बाबु ल भगवतीलाई फुलले हात जोडेर बाबु। हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवरात्रि साधना तिराई। हरि ओम नमो देवी महादेवी शिवाय शतम नमो नमः। प्रकृति वज्राय सर्वमंगल मांगल्ये शिवे महिषम बोलिनी यादव रे यस्तो जान्नु। अहिले पर्खनुहोस् त एकैछिन। कमलवासी नमः। नाभिं पूजयामि हरि ओम। नाभिं पूजयामि हरि ओम। चन्द्रकला वतंसे कुतो नते कुङ्कुम राग सोढे कुदन पाशां कुसुप सन्तरे नमते जगते कनाथ। नमस्करोमि दुर्गा देवी नमः। महाकालै नमः। महालक्ष्मी नमः। महासरस्वती नमः। भद्रकालै नमः। भवान्यै नमो नमः। विश्वेश्वरै नमो नमः। महिषासुर मर्दिनी नमः। चण्डमुण्ड विनाशिनी नमो नमः। शुम्भ निशुम्भ वधकारिण्यै नमो नमः। कात्यायिन्यै नमो नमः। ज्ञानरूपाय नमो नमः। जगत मात्रै स्वरूपिण्यै नमो नमः। गङ्गाजल अक्षता फुल चन्दन जौतिल बेलपत्र दुबो लाभा अबिर फल द्रव्य भेटीहरूले पूजा गर्नु दोहोऱ्याइ दोहोऱ्याइ मैले पढ्न नि। हरि ओम सप्तकी पान हाइ नमो नमः। शेष सनत्कुमार साङ्ख्यान पराशर कृष्ण उच्चराय नमो नमः। परावतार यागतल परावताराय नमो नमः। नृसिंह यागत यालिस नृसिंहाय नमो नमः। वामन यागत यालिस वामनाय नमो नमः। परशुराम यागत परशुरामाय नमो नमः। राम श्रीराम यागत यालिस श्रीरामाय नमो नमः। श्रीकृष्ण यागत यालिस श्रीकृष्णाय पुराण अध्यक्षाय नमो नमः। हरि नारसिंहाय नमो नमः। हरि अच्युताय नमो नमः। हरि जनार्दन सप्रभात सर्वता प्रभया दताङ्गुलं तेला गन्छ बाबु। पूर्वयते जगो सर्वं जगोतं जतदापितजामितपते धनधनेनातिरो हत्यतावान समयनाभो जतपदुषविश्वपतानि कृपाय दशानसन्दरे श्रीपादो गौरे पर्वपादो श्रीगतस्वतोतो चक्रामशतमनसनि अभिगतो विराडलायत विराडो अनिरुद्धपुरा भूमिकर्कटाग्निनभोपुर।
उही झौटी पर्ने हो भयो।
ए गङ्गा
उहाँ सुन्दैन। उति चढाएको चिजहरू बाहिर लगेर राख्ने भनेर उहाँ
लौ त खुलेर हात जस्तो सबैले। हरि ओम शशाङ्क चक्रं सकिरीटकुण्डलं सजितवक्त्रं सरसिरुवेक्षणं सारपक्षतलकौस्तुभ श्रीमा विष्णु शिरसा तत्रोलं नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय।
अलिकति तान्ने।
आज यस्तो प्रकारको चाहिँ धेरै भएको हुनाले यसमा त्यो कुरा रोकिनु नगरी त मैले विनम्र अनुरोध गर्छु। सज्जन महानुभावहरू पछि कुनै प्राप्ति गर्नुभयो।
यताकाले यताको स्रोत एउटा पुरै मनमा हरे बाबु बाबु अगाडि राख त, अगाडि राख त, अगाडि पूर्व अगाडि यहाँ राख त, यहाँ ल्याउनुहोस् यहाँ। अर्को हिजो के गरेको थियौँ, यस्तो नपचार राखिदिउँ, त्यहाँ होइन गीत भित्र होइन कि असर गर्नु बुढा बुढा पऱ्यो। बाबु अब यसो दुईजना भजा बाँधौँ, बाबुलाई पनि
गाग्री
हरि ओम सनातनाय नमः सम्पूर्णाय नमो नमः विद्ये नमः सिद्धाय नमः कर्मसिद्धाय नमः कर्मसिद्धाय नमः अतिसिद्धाय नमः सिद्धसेनाय नमः सिद्धगताय नमः सिद्धसिद्धाय नमः अनुसिद्धाय नमः सिद्धकालाय नमः सिद्धकालाय नमः सिद्धगणस्वरूपाय नमः सिद्धगते नमः सिद्धगते नमः सिद्धाय नमः सिद्धिदायकाय नमः सिद्धातीताय नमः कलातीताय नमः सर्वतीताय नमः सिद्धकाय नमः सिद्धमानाय नमः सिद्धकल्पाय नमः सिद्धाय नमः कलातीताय नमः सिद्धपाराय नमः सिद्धज्ञानाय नमः सिद्ध नायकाय नमः सिद्धवीराय नमः संसिद्धाय नमः सिद्धपदाय नमः सिद्धप्रसादनाय नमः लोकसिद्धाय नमः हेतुसिद्धाय नमः सुतसिद्धाय नमः अवसिद्धाय नमः भवसिद्धाय नमः ससिद्धाय नमः भूतसिद्धाय नमः अरुसिद्धाय नमः भगसिद्धाय नमः भूतसिद्धाय नमः समसिद्धाय नमः सुसिद्धाय नमः रससिद्धाय नमः रूपसिद्धाय नमः अंसिद्धाय नमः प्रसिद्धाय नमः। ओह हरि ओम हरि ओम श्री सिद्धाय नमो नमः मंगसिद्धाय नमः सिद्धसिद्धाय नमः सिद्धदाते नमः सिद्धदाने नमः। या हरि भेट्दैन उहाँले पर्दैन, अरू कुरो हुन्छ। नमः वरुणाय नमः बागाय नमः इन्द्राय नमः बृहस्पति नमः पुष्य नमः फलदाय नमः नमः अर्जुन नमः मणिलाय नमः नलाय नमः प्रतिष्ठाय नमः धराशाय नमः शास्त्रे नमः वरुणाय नमः पिताय नमः वरुणाय नमः भगाय नमः नमः। हरि ओम अकिना किन नमः भुवनाधिपाय नमः कपालिने नमः दुषाय कर्ताय नमः अकालवे नमः भगाय नमः गौरी नमः पद्माय नमः सत्य नमः गदाय नमः सावित्री नमः विजय नमः वनस्पतये नमः सूर्याय नमः चन्द्राय नमः मोनाय नमः बुधाय नमः रवि नमः श्रीकाय नमः चन्द्राय नमः। हरि ओम हरिमणे नमः हरिमित्राय नमः हरि वरुणाय नमः हरि नमः देवसत्य नमः हरि तुष्टे नमः कशवे नमः भगाय नमः कृष्णे नमः हरि परणाय नमः हरि दात्रे नमः हरि विष्णवे नमो नमः। तपाईँहरूले सबै ढाकिरहेको राख्दा कोही ठाउँ यत्तिकै मिलाएको राख्ने यहाँ वरिपरि राख्ने। यहाँ बसेर सबलाई वासुदेवाय स्वाहा भन्नु हजुरले पुरा टोपी राखेर गरिदिनु पाउन्थ्यो।
यी सिद्ध देवताहरूलाई सम्झेर थोरै नैवेद्य अर्पण गर्नु, ज्योति जलाएर। नैवेद्य अर्पण गर्नुभयो। फुलकर्ताले हातमा जल लिएर यसरी घुमाएर धूपम आघ्रापयामि, दीपं दर्शयामि, नैवेद्यं निवेदयामि, अधिपत्याक्षत तदुराहासि सिद्धते देव्यो नमो नमः। ल दन्ताघात विदारितारिदुरे सिन्दूर शोभाकरं वन्दे जगदितासुतं गणपतिं क्षितिफलं कामदम् अविरलमददलनीभं वरमर्कुरानिकसेवितकपोलं वैधलातारं तमेशं गणपतिं वन्दे। नमः खरीते जगदेकचक्षुषे जगदवतूति तिथिनाशयतवे हरियारविन्दे भवं भवानी सहितं नमामि। शुक्लां परविचारसार परमारुति राम राम श्री राम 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 श्री राम राम शरणं भव राम राम। या प्रीति वरवान विजयी सम्राट चिन्मय संजातो हृदय करे हरि साम्ब सदाशिवजीको, शिवजीको दक्ष चन्द्रमाको, चन्द्रहरि भगवानको।
गायत्री मन्त्र नमो नारायणाय, यो हेर है, नमो नारायणाय भये वासुदेवाय तन्नो विष्णु।
कार्यकर्ताहरूले गुरुहरूलाई छिटोभन्दा छिटो दुधको व्यवस्था गरिदिनु। छैन छैन। लौ अब सबैले एक अध्याय भागवत कानमा पार्नु पर्यो, फुलले रात पर्यो कर्ता। वासुदेवाय श्री हरे जन्मात सेतो नयाति तरत चाते स्वराट तेने परपरिदाय यादि कवये मुह्यन्ति असुरय तेजो वारिमेषं यथा विनिमयो यत्रो सर्गो मृषा धाम्ना स्वयं शतार्थकुहकं शतं परं धीमहि। धर्मं अप्रलितकैतवोत्र परमो निर्मसराणां सतां वेद्यं वास्तवमग्रवत्शिवदं तापोत्रयोन्मूलनं श्रीमतो भागवते महामुनिकृते किं वा परेरीश्वर सत्योरितपरोदते तकृतिविशुशुविचनाथ निगमकल्पतरोर्गलितं फलं सुखमुखात्मततरं संयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका पिबुका नैमिषे निमिषक्षत्रे ऋषयो सौनकादयो सत्रं सर्गालोकायो सहस्रो समातो समर सतो तैकतादो मुनयो पुरो मुनयो प्रातर्हुतौ तग्नयो सत्यदंशतम मनिजया पुरेण सदबालाना घनां वसन्त शिवदन्ते भगवान् सतोदम्पति देवकं
यसलाई पनि अलिकति होमवर्क हुन्छ नि त, त्यो कुराहरू पर्सि।
पुछिदियो एउटा अहिले अब ल पुछ्ने बाबु त्यहाँ प्रतिमा राखिदिउँ, त्यसलाई सही राख त्यहाँ है। ल फुलले आदिनुहोस् तपाईँलाई।
हरि ओम आम ह्रीं क्रीं यं रं लं बं सं खं सों स प्राणया प्राण आम ह्रीं क्रीं यं रं लं बं सं सम स जीवयाजु आम ह्रीं क्रीं यं रं लं बं सं स सकेत्यामि बाङ्मन ततु सदज्ञ पानिस्गा तिरं तिष्ठन्तु स्वाहं पूर्व सोमना छोड्नु ल लिएर हात जोड्नु चन्द्रमालाई नमः। एउटा कुशको टुक्रा फुल। हरि ओम जगतम सन्तायको आसनमयातम क्रिया रोहिणी क्रिया आसन समर्पयामि चन्द्रहराय नमः। भगवानको सन्त भक्त आयो भने हजुर हजुर लौ आसन ग्रहण गर्नु यसरी स्वागत गर्छ होइन हामीले, होइन? त्यस्तै गरेर चन्द्रमालाई। हरि ओम सबलम निमित्त आगतो देवदेवस सुस्वागत मिदम्बना। आज मेरा पितृका कुरा पनि बुझ्नुहोस् यहाँ अहिले बिच बिच। आज मेरा पितृका आशीर्वादहरूले भगवानका कृपाले चन्द्रमा हजुरका कृपाले आज मलाई हजुरले लामो आयु दिनुभएको हुनाले मैले 1000 पटकसम्म हजुरको दर्शन गरेको हुनाले आज मेरो भाग्य उदय भएर आजलाई मेरो घरमा यस्तो दिव्य मन्दिर बनाएर मैले हजुरलाई स्वागत स्थापना गरेर मैले पूजा गर्दैछु। मलाई यस्तो मौका मिल्यो, यस्तो भाव हो यो। चढाउनु त्यहाँ ल बाबु तिराइन्जेलको तमौरो दियो। हामी पछि गर्ने अरू दाइलाई हुन्छ, दाइलाई दियो हुन्छ। हरिओम राज्य नृत्य वरुणस्य व्रतानि प्रियगैल सोधाम सिद्धमा तिलमरम परिकर्म सत्य भरत मशान्ति परो बाबा जे पर्दैन जे बाटे भएन पर्दैन अब पर्दैन कि एकदम एकदम कस्तम ज्योतिषानिन कामदारियम चन्द्र हराई नमः। बाबु त्यसलाई पगडी गराउनु पर्छ, डबल गराएर नि। अब दुईटा माला मागेर यता र उता लरक्क लरक्क पार्नु,
दुईटा माला ल्याऊ नानी।
दुईटा माला। अर्को माल्यादिनी सुगन्धिनी मर्चादिनी तिमी छोटा भए अलि ला बाबा अरू त बाबु फेरि
फेरि माला
अलि फुल दिन पर्यो बाबुले, अलि फुल।
खाली फुल लिएर
अब दुबो हरियोमा
त्यहाँ छ अनि दुबो अलि छैन है।
बाबुले त्यसलाई चढाउनु दुबो पगडी अब हजारको माला मागेको भन्छ। अब अलि बोलोस् केही चढाउने भनेर ल्याइयो छ भने मगाउने सबै प्याइमेरी चन्द्र नभो नमः। बाबु एउटा जन्मनि जन्मनि कदली धारीमन दात्री फलम च बदरी फलम नारायणम प्रकटे वृक्षम जन्मेर पीठ पूरकम ऋतुकालो भवम वदम सर्वं दोषेन प्रतिक्रियताम ऋतुफलानि समर्पयामि चन्द्र नमः। एउटा ठप्प माथि राखिदियो, अरू तल राखिदियो।
सानो राख, सानो सबभन्दा सानो त माथि राख, अरू तल राखिदियो। नरिवल हो र होइन, नपल्टने हो नि त है, पल्टन
बाबु समय शुक्लां भद्ररो नित्यं शुक्लवर्णा ज्योतिषं वर्ण शुक्लवर्ग भयार्थं पहिलै भवद जय वस्त्राणि समर्पयामि चन्द्र नमः। जनै यसरी होइन। अब सुपारी हरि ओम उर्पानुरम प्रसाद चामरा भरवलमं चामरं दर्शयामि डोलायामि हरिम चन्द्राय नमो नमः सोमाय नमः चन्द्राय नमः चन्द्रमसे नमः। प्रतिक्रियता। अब साडी, पहिले साडी लानु। यामासित माया सेते परमेशाय कल्पयामुत्तरेकम्। अब बल यामासित महामाया पह कसैको सबैलाई आशी बल्ल पछि त कति रोडिन्छ। ल यामासित महामाया जगत समेत सत्य परमेशाय कल्पयामुत्तरेकम्। हरिओम हरि ओम रोहि यामासित महामाया जगत समय।
हरि ओम सेवन्तिका बगुल चम्पक पाटलाजै पनाजाज करवशाल धोरणै बिल्व प्रभा तुलसी दलमालती ताम्बूलवती श्रेणी फलितो नमः सुजाते तुभ्यं श्रीराजपते नमः रोहिणी पते तुभ्यं लक्ष्मी भ्राते नमस्ते।
सुस्त है, सुस्त, यहीँ राख्नु, यहाँ त खर्च लगाइनु।
फुल त त्यहाँ भरिदिनु पर्यो बाबु, फुल त भरिदिनु पर्यो।
मेरो प्लेटमा केही छैन, जेरीपुरी राख्नु दिनुहोस्, फेरि फोटा नारायणले के खाएर भनिदिन्छ
समुद्रवादी आमा आमाको सही मामा, त्यसो भए चन्द्रमा
कहाँबाट चिन्नु फर्किँदा?
हरि ओम
उनीहरू
स्वस्थानी देख्दै नमः। उहाँ देवीलाई सम्झेको पुष्प मगाई। हरि ओम चन्द्रमा
गोलु गर यसको।
भगवानको कृपा भयो, कृपा वर्षा भएको छ। पितृको आशीर्वाद यहाँहरूलाई लागिरहोस्, परिरहोस्, भगवानको कृपा वर्षा भइरहोस्। यस्ता यज्ञहरू गर्दै लान पाऊँ, आफ्ना सन्तानहरू सधैँ भगवानका भक्त पितृभक्ति मातृभक्ति बनुन्। हे चन्द्रमा, आज हजुरका कृपाले गर्दा पनि मैले हजार हजुरको दर्शन पाएको हुनाले भरे हजुर उदाइसकेपछि मैले प्रत्यक्ष दर्शन गरेर फेरि अर्घ दिनेछु। अहिले मैले प्रतिमामा अर्घ दिन्छु भन्ने सम्झेर त्यहाँ धारा लाउनु बाबु, चामल अडाउनु है त्यहाँ। ल हरि ओम नमस्ते मासमा शान्ते जायमान पुनः पुनः किरणार्घो भया ससङ्कल्पं रैन सहितो मम। नमस्ते मासमा शान्ते जायमान पुनः पुनः किरणार्घो ससङ्कल्पं रैन सहितो मम। नमस्ते मासमा शान्ते जायमान पुनः पुनः किरणार्घो भया।
हेलो।
गएर
यसो यसो छोड्दैन न।
कुवारा
बाहुन होइन।
कुवा।
बाहुनलाई भनेर यहाँ सातो भयो।
दाहिने हो होइन, यो हात दाहिने, यो होला दाहिने हो, यो दाहिने। अब त्यो अर्को ल्याउनु। खाऊ। केशवाय नमः, माधवाय नमः। अब हात धुने यसो हातमा। ओम गोविन्दाय नमो नमः। अब सूर्यलाई यसरी जल चढाउने। ओम एहि सूर्य सहस्रांशो तेज, ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय भक्ता किरण अर्घ्यम दिवाकर। एकचोटि ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय भक्ता किरण अर्घ्यम दिवाकर। ल ओम विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। यहाँहरू पनि नारायणाय विद्महे वासुदेव विष्णु प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि। अनन्त पुण्य फलदमतुम शान्ति चन्दन चढाइदियो। गन्धद्वारा दुरादक्ष गन्धम निवेदयामि श्री दक्षिण दर्भाय नमः। अक्षता अक्षणम दत्तय प्रिया दुःखत सतो कत सोमानव विप्राण
नक्षत्रादीपाय नमो नक्षत्रनाथाय नमो हरि नक्षत्रेश्वराय नमो हरि नक्षत्राय गोपाय नमो नक्षत्र परिवेणाय नमो नमो नक्षत्र परवे नमो नमो हरि नक्षत्रे हरि नक्षत्र स्वामी आवाहनं पादरात्मं पञ्चामृतं फलवतं संसारे गन्धादक्षाद्रिमानि हरे ओम ऋषभरवे नमो नमो हरि चन्द्रे नमो हरि स्वामिने नमो नमो हरि ओम ऋषादे पतये नमो नमो हरि ओम द्वेषाय नमः हरि ओम भेषाय नमः हरि ओम भवाय नमः हरि ओम वनाथाय नमः हरि ओम विश्वराय नमः हरि ओम भारी पतये नमो नमः भारी गोपाय नमः हरि ओम भपरिपिताय नमो नमः भातिपाय नमो नमः। ध्यानमासनं आवाहनं पादरात्मं पञ्चामृतं फलवतं संसारे त्यो सामानहरूको पद्धति माथि पुग्न सकेको छैन। त्यसै अनुसार उहाँले नै बनाएका नामबाट हामीले पूजा गरिरहेका छौँ है। भन्नु त्रिनाम सुराय नमो नमः, परमेश्वराय नमः, मेघा किरणाय नमो नमः, अवश्य किरणाय नमो नमः, निहार किरणाय नमः, तुषार किरणाय नमः, तुहिन किरणाय नमः, हिम किरणाय नमः नमः, निहार कवचिने नमः, तुषार कवचिने नमः, तुहिन कवचिने नमः, हिम कवचिने नमः, फल कवचिने नमः, मेघा कवचिने नमः, अवश्य किरणे नमः, हरिम निहार किरणे नमः, तुषार किरणे नमः, तुहिन किरणे नमः, हिम किरणे नमः, बल किरणे नमः, मेघा किरणे नमः। हरिम ध्यानम आसनम आवाहनं पादम आसनं पञ्चामृतं बलवतं सर्वत्र
नानी त
ध्यानम आसन आवाहनं पादमरात्रं पञ्चामृतं फलवतं कवचिने नमः, हरिम भेडे नमः, हरिलक्ष्मी नमः, हरिमनानवे नमः, हरिम भरिते नमः, हरि द्वितीय पदे नमः, हरि पादर किरणाय नमः, पादर किरणाय नमः, पादर किरणाय नमः, पादर सुराय नमः, पादर सुराय नमः, धवल सुराय नमः, धवल मणि नमः, धवल धवसे नमः, धवल किरणे नमः, धवलक्ष्मी नमः, धवलवाणी नमः। ध्यानम आसनम आवाहनं पादमरात्रं पञ्चामृतं फलवत्रं संक्रान्ति गङ्गाधर पुष्पाय श्री हरि अवतार गेडे नमो हरि रवते नमः, फलकिरणे नमः, हरिण गेडे नमः, अवतार स्मिने नमो नमः, फलक्ष्मी नमः, हरिलक्ष्मी नमः, अवतार दिशाय नमः, औषधि पतये नमः, औषधि नाथाय नमः, औषधि स्वामिने नमो नमः। ध्यानम आसनम आवाहनं पादमरात्रं पञ्चामृतं फलवत्रं संक्रान्ति गङ्गाधर पुष्पाय सर्वामि द्विजेशाय नमः, द्विजातिशाय नमः, द्विजेश्वराय नमः, द्विजातिश्वराय नमः, ब्राह्मपालाय नमः, ब्राह्मणपालाय नमः, द्विजन्मपालाय नमः, अर्जन्मपालाय नमो नमः, बाणपालाय नमः, भूदेवाय नमः, महेश्वरपालाय नमः, द्विजन्मपालाय नमो नमः, अर्जन्मपालाय नमः, बालपालाय नमः, भूदेवपालाय नमः, महेश्वरपालाय नमः, द्विजातिशाय नमः, द्विजाति चैव द्विजाति पदेल राजा नमः। पठाउनु
के भयो?
हरि
तलको छैन।
बाटा युत किरणाय नमः, बाटा युत बाटा लक्ष्मी नमः, बृहदा खनाय नमः, कुरङ्ग खनाय नमः, बाटा युत लाल किरणाय नमः, हरिश्राय नमः,
त्यो त ठगवाला हो कि त्यसमा त।
सदैव।
हरि मृगशिर पतये हरि ओम अश्विनी पतये नमः वरुणी पतये नमः कृतिका पतये नमः रोहिणी वल्लभाय नमः ध्यानम आसनम आवाहनम पाद्यम अरुणाचल पञ्चाङ्गं फलवतं सर्वत्राते गन्धादत्तशास्त्रपाणि हरि ओम रोहिणी वल्लभाय नमो नमः मृगशिरा पतये नमो नमः आद्रा पतये नमो नमः पुनर्वसु पतये नमो नमः पुरुषाडा पतये नमो नमः उत्तरषाडा सतविका पतये नमः पूर्वाद्र पतये नमः उत्तरभाद्र पतये नमो नमः रेवती पतये नमः कुमुदिनाथाय नमः कौलिनाथाय नमः श्रीमारिणे हरि ओम कर्कस्वामिने नमः कर्काधिपाय नमः कर्काधिताय नमः कर्काधिपतये नमः कर्केशाय नमः। ध्यानम आसनम आवाहनम भाउजू त्यही अगाडि मात्रै तिमी नराख्नु। त्यता थाल्नु। निहार देवता नमः तुषार देवता नमः हिम देवता नमः तिङ देवता नमः पल देवता नमः मेघा देवता नमः अंशामृत नमः निहार देवता तुषार तिराय नमः त्रिगच्छाय नमः हिम तिराय नमः पल तिराय नमः अंगिकार तिराय नमः रात्रि कराय नमः रात्रि कराय नमः दिवाकरी कराय नमः। ध्यानम आसनम आवाहनम पादम रात्रि कराय नमो ज्योतिषोक्त वैश्यनायका नमः श्री क्षण स्वामिने नमो नमः वरुणाधिदेवकाय नमो नमः। नमः शान्ताय नमः अनन्तरामे नमः जलोधराय नमः अनन्त बाबे नमः श्वेताम्बराय नमः सुरोरसाय नमः धवल अवसनाय नमो नमः शीतभद्राय नमः श्वेत विभूषणाय नमः धवल अलङ्काराय नमः शुक्लभूषणाय नमो नमः शुभ्राशुभ्राय नमो नमः शीतदूताय नमः श्वेतपर्वाय नमः। ध्यानम सुदांसाय नमः तीर्थविदाय नमः कुमुदवनि प्रियाय नमः कौरवतलन प्रियाय नमो नमः वनौषधिनाथाय नमो नमः। ध्यानम आसनम आवाहनं पादुरात्म पञ्चाङ्गतं फलवासनं शस्त्रासगन्धाचल पुष्पादिनि समर्पयामि। वन्यौ सदीनाथाय नमो नमः अनन्त आहात्रिनाथो नमः अनन्त प्रदाय नमो नमः सुख कराय नमो नमः समस्तादोल वनिताय नमः दैत्य निषूदनाय नमो ओम पुष्टिदाते नमः सकल रोगापहारकाय नमो नमः मातृका रूपाय नमो नमः कुमुलिनी प्रियाय नमः कौरिणी प्रियाय नमः कुमुलिनी कान्ताय नमः कौरिणी कान्ताय नमः कलाधिपतये नमः कला स्वामी नमः कला परिजन सीतानाय नमः सीता मैकाय नमः सीता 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 नमः सीता सीता हरिताय नमः सीता राकेश ढाका नमो नमः। हरि ध्यान आसन आवाहन आदिराजं पञ्चाङ्गं बलवतं
सबै।
नमः।